यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्तु दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा।
वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्तु देवैस्तवै वेदैः साङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगा।
ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः।
ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुर्सुरासुरगणा देवाय तस्मै नमः।
श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता।
श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता।
सर्वज्ञाननिधान पुस्तकधरी रुद्राक्षमालाधरी वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्।
सर्वज्ञाननिधानपुस्तकधरी रुद्राक्षमालाधरी वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्।
मूकं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाख्यामि नारायण कथामिमं।
नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाख्यामि नारायणं कथामिमं।
नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्।
नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्।
यति भनेर पुष्पाञ्जली पुस्तकमा चढाई ढोगिदिनु। सुन्नेले चित्त भई सुन्नु, भन्नेले स्पष्ट गरी भन्न थाल्नु। द्वितीय अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे यो अघि यो संसार कल्प पद्मकल्पमा जलमय छँदा परब्रह्म स्वरूप विष्णुका नाभिबाट सहस्रदल हजार पाते कमल उत्पन्न भयो। त्यसै कमलमा ब्रह्मा उत्पन्न भएर संसारको सृष्टि गर्ने विचार गर्न लागे। त्यसै बखत विष्णुका कानेगुजीबाट बडा वीर पराक्रमी मधु र कैटभ नामका दुई दैत्य जन्मे। मधु र कैटभ दैत्य यहाँ कहाँ के छ भनी जलमय संसारमा घुम्न लागे। घुम्दा घुम्दा ब्रह्मा बसेको सहस्त्रदल कमल नेर पुगे। कमलको डाँठ देखेर त्यसैबाट माथि गई ब्रह्मालाई देखेर तिनलाई खसाल्न तयार भए। त्यो देखेर ब्रह्माले डराई योगमायाको आराधना गरे। त्यो देखि योगमाया पनि खुसी भई चाँडै नै प्रकट भइन् र उनीसित ब्रह्माले बिन्ती गरे, हे ईश्वरी, विष्णुलाई जागा गराइदिनुहोस्। यो सुनेर योगमायाले श्री विष्णुलाई जागा गराइन्। श्री विष्णुले जागा भएर मधु र कैटभ दुई दैत्यलाई अघिल्तिर बसिराखेको देखे। विष्णुलाई खुब रिस उठ्यो र आओ लडौँ भनी उठे। दिव्य 5000 वर्षसम्म जलमा घनघोर लडाइँ पर्यो, तैपनि मधु र कैटभ दैत्यलाई जित्न सकेनन्।
कस्तो मैलो भयो है यो पुरानो। उही त धुन मिल्ने होइन
र विष्णुले, हे दैत्य हो, क्या बात, तिमीहरू वीर रहेछौ, तिम्रो सूर्याई देख्दा म खुसी भएँ, वरदान माग, म खुसी साथ दिन्छु भनी आज्ञा गर्नुभयो।
होइन, अहिले पछि धुँदा नि जहाँ बिग्रिँदो रहेछ कोही त। कि 10को लोट कि 5को लोट।
त्यो सुन्नासाथ मधु र कैटभ दैत्यलाई घमण्ड चढिहाल्यो र उनीहरूले भने, हे विष्णु, युद्धमा कसले जित्यो, जो हार्ने उही वरदान दिने, यो कस्तो गजबको कुरो हो। बरु हामीसित वर माग, तिमी के जे भन्दछौ हामी उही दिन्छौँ। यस्तो मधु र कैटभको वचन सुनेर विष्णुले आज्ञा गर्नुभयो, हे मधु कैटभ, तिमीहरूले बेस कुरा भन्यौ, म तिमीहरूसँग वर माग्दछु, तर बाचा बाँधेर मात्र माग्दछु। मधु र कैटभ दैत्यले हुन्छ, बाचा भयो, तिमी जे माग्दछौ हामी उही दिनेछौँ भनी बाचा गरेर विष्णुले मुसुक्क हाँसेर आज्ञा गर्नुभयो, हे दैत्य हो, मैले अरू माग्ने वर के छ? म मात्र यही वर माग्दछु कि मेरा हातबाट तिमीहरूको मरण होस्। यस्तो सुनि मधु र कैटभ दैत्यले भने, हे विष्णु, तिमीले कपट गर्यौ, हामीले बाचा हारिसकेको छौँ, जे माग्यौ सो वर दिन्छौँ, तर हामीलाई पानी भएको ठाउँमा मार्न पाउँदैनौ। ती दैत्यले सबैतिर पानी पानी देखेर छट्याइ गरी भनेका थिए, तर विष्णुले त्यो बुझी ती दुवै दैत्यलाई काखमा राखी सजिलैसित मारे। तिनै दैत्यहरूको बोसो ठन्डामा तुसराले पानी जमे जस्तो गरी समुद्रको जलमा जम्यो र पृथ्वी उत्पन्न भइन्। मासुले पर्वत भए, हाडले पत्थर भयो। त्योदेखि ब्रह्माले अब संसार सृष्टि गर्नु पर्यो भन्ने विचार गरेर पहिले चतुर्दश भुवन 14 भुवन सृष्टि गरे। ती हुन् भूर्लोक, भुवर्लोक, स्वर्लोक, महर्लोक, जनलोक, तपलोक, सत्यलोक।
कसरी मासियो है यो दुईको लोट,
यति माथिका र अतल, वितल, सुतल, पतलातल, महातल, रसातल, पाताल यति तलका लोक हुन्।
एकको लोट, दुईको लोट।
फेरि द्वीपहरू सृष्टि गरे। ती हुन् जम्बुद्वीप, लक्षद्वीप, शाल्मलीद्वीप, कुशद्वीप, क्रौञ्चद्वीप, शाकद्वीप, पुष्करद्वीप।
ठुलोबाबुले भन्यो भने टरररर कस्तो छिटो भन्छ, कसैले बुझ्दै बुझ्दैन, त्यसरी भन्छ।
यी द्वीपहरू पहिलाभन्दा दोस्रो दोब्बर बढी, त्यस्तै गरी उत्तर उत्तर बढी छन्।
ऊ छिटो पनि मैले तारिका सामने आएर गएको त ऊभन्दा बढी पनि रहेछ छिटो।
अनि सात समुद्र सृष्टि गरे। ती हुन् क्षरोद समुद्र, इक्षुरोद समुद्र, सुरोद समुद्र, घृतोद समुद्र, क्षीरोद समुद्र, दधिमण्डोद समुद्र, शुद्धोद समुद्र। यी समुद्र पनि द्वीप झैँ उत्तरोत्तर बढी छन्। जम्बुद्वीप क्षारोद समुद्रले बेरिएको छ। त्यहाँ अग्निघ्न नामका राजा राज्य गर्दछन्। दोस्रो लक्षद्वीप इक्षुरोद समुद्रले बेरिएको छ। त्यहाँ इदमज्वीय राजा छन्। तेस्रो शाल्मली द्वीप सुरोद समुद्रले वेष्टित छ। त्यहाँ यज्ञबाहु राजा। चौथो कुशद्वीप घृतोद समुद्रले घेरिएको छ। त्यहाँ हिरण्य रेता नामका राजा छन्। पाँचौँ क्रौञ्चद्वीप क्षीरोद समुद्रले घेरिएको छ। त्यहाँ धृतपृष्ठ नामका राजा छन्। छैटौँ शाकद्वीप दधिमण्डोद समुद्रले घेरिएको छ। त्यहाँ मेधातिथि राजा छन्। सातौँ पुष्करद्वीप शुद्धोद समुद्रले घेरिएको छ। त्यहाँ
अब फुल देख्यो भने राम्रो हुन्छ नि त।
वीतिहोत्र राजा छन्। जम्बुद्वीपको विस्तार लाख योजन छ। यो कमलगट्टा जस्तो गोलो छ। यसमा 9-9 हजार योजन, एक योजन बराबर 4 कोस विस्तारका 9 वर्ष खण्ड छन्। यस्ती पृथ्वीको सृष्टि गरी फेरि अष्ट पर्वत सृष्टि गर्न लागे। ती हुन् सुमेरु पर्वत, गन्धमादन पर्वत, कैलाश पर्वत, हिमालय पर्वत, त्रिकूट पर्वत, चित्रकूट पर्वत, चन्द्रकूट पर्वत, चन्द्रान्तक पर्वत। अनि पछि हे अगस्त्य मुनि, अब प्राणीहरूको सृष्टि गरौँ भन्ने विचारले श्री महादेव कहाँ गई तपस्या गर्न लागे। दिव्य 12,000 वर्षसम्म अति कष्ट गरी तपस्या गर्दा श्री महादेवले खुसी भएर दर्शन दिनुभयो र भन्नुभयो, हे ब्रह्मा, तिम्रो भक्तिदेखि म खुसी भएँ, वर माग।
12,000 वर्षसम्म तपस्या गरेर।
यस्तो सुनि श्री महादेवलाई नाना उपचारले पूजा गरे। ब्रह्माले स्तुति गर्न लागे, परमेश्वर आफ्नो मायाले संसार रची आफ्नै मायामा भुले जस्तो भइरहनुभएका यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। फेरि एक मूर्तिले तीन मूर्ति ब्रह्मा, विष्णु र महेश्वर भइरहेका यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। ईश्वर, हजुरको महिमा वर्णन गर्न हजार मुख भएका शेषनाग पनि सक्दैनन्, म कसरी सकौँला? हजुरका प्रसादले भुवन, पातल, पर्वत, द्वीप, समुद्र आदि सब सृष्टि गरे। अब प्राणी सृष्टि गर्न सकौँ भनी वरदान पाऊँ। यस्तो प्रार्थना सुनेर महादेवले, हे सुर श्रेष्ठ, सृष्टि गर्न लागेका तिमीले श्रेष्ठ प्राणी सृष्टि गर्न पनि सके भनी वरदान दिनुभयो। त्यति भएपछि अत्यन्त खुसी भएर ब्रह्माजी श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरे। सृष्टि गर्न भनी सुमेरु पर्वतमा गए। शिवजी त्यहाँ अन्तर्ध्यान हुनुभयो। ब्रह्माले सुमेरु पर्वतमा गई शिवलोक, विष्णुलोक, उमालोक, स्कन्दलोक जस्ता धेरै लोकहरू सृष्टि गरे। सबभन्दा माथि धर्मलोक सृष्टि गरे। फेरि सुमेरु पर्वतका पूर्व दिशामा आग्नेय कोणमा शुद्धावती, दक्षिण दिशामा यमपुरी, नैऋत्य कोणमा कृष्णावती, पश्चिम दिशामा श्रद्धावती, वायव्य कोणमा गन्धावती, उत्तर दिशामा अलकापुरी, ईशान कोणमा यशोमतीको सृष्टि गरे। यति गरी प्राणीको सृष्टि गर्न लागे। प्राणी सृष्टिको उठान सुन्दैमा अगस्त्य ऋषि खुसी हुनुभएर भन्नुभयो, हजुरको वचन रूपी अमृत मेरो कानले जति पान गरे पनि अगाउँदैन। यो सुनि कुमारजी विस्तार गरी भन्न लाग्नुभयो। पहिले ब्रह्माजीले मनले चिताउन साथ कश्यप आदि 100 ऋषिहरूको सृष्टि भयो। कश्यप ऋषिका अदिति, दिति, दनुकारा, घोरा, सिंहका, क्रोधा, प्राधा, बलिष्ठा, विनता, कपिला, क्रदु, मनु नाम गरेका 13 पत्नीहरू थिए। दितिका गर्भबाट हिरण्यकशिपु आदि दैत्य जन्मे। अदितिका गर्भबाट चन्द्र, सूर्य, इन्द्र आदि 33 कोटी देवता जन्मे। कारा र घोराका गर्भबाट गन्धर्वहरू जन्मे। सिंहिकाका गर्भबाट राहु जन्मे। क्रोधाका गर्भबाट रम्भा, तिलोत्तमा, उर्वशी आदि अप्सराहरू जन्मे। मनुका गर्भबाट ब्राह्मण, क्षत्रिय, वैश्य र शूद्र यति चार प्रकारका मनुष्यहरू जन्मे। बलिष्ठा र विनताका गर्भबाट अरुण, गरुड, सम्पाति, मयूर, कोकिल, चखेवा, जीवन जीव, मुनिया, धोबिनी, राजहंस आदि पन्छीहरू जन्मे।
कपिलाका गर्भबाट कामधेनु, सिंह, शार्दुल, बाघ, हात्ती, घोडा, मृग, जरायो, गैँडा, खरायो आदि पशुहरू जन्मे। क्रदुका गर्भबाट शेषनाग, अनन्तनाग, वासुकी नाग, पद्मनाग, महापद्मनाग, कुलिक नाग, तक्षक नाग, शङ्खनाग आदि अष्टनाग जन्मे। हे अगस्त्य मुनि, यसरी देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, राक्षस, अप्सरा, नाग, मनुष्य, पशु, पन्छी सृष्टि भएको देखि ब्रह्माले अब यिनीहरूको आहार सृष्टि गर्न गरौँ भनी धान, जौ, तिल आदि नाना अन्न सृष्टि गरे। हे अगस्त्य मुनि, यो म संक्षेपले मात्र भन्दछु, अरू पुराणबाट विस्तारमा बुझाउला। सृष्टिको यति कुरा भने अब तिमीलाई के सुन्नको इच्छा छ भन, कुमार आज्ञा गर्नुभयो। हे अगस्त्य मुनि भन्दछन्, अगस्त्य मुनि भन्दछन्, हे पार्वती नन्दन, कुन कुन भुवनमा कुन कुन देवता छन्, दिगपाल कसरी भए त्यो आज्ञा गर्नुहोस्।
सोह्र बन्नुपर्छ नि त। जाडो भएको छैन, चिसो लाग्यो भन्छ
यस्तो सुनि कुमार आज्ञा गर्दछन्, हे अगस्त्य मुनि, कैलाश भुवनमा श्री महादेव छन्, वैकुण्ठ भुवनमा विष्णु छन्, सत्य भुवनमा ब्रह्म छन्, उमा भुवनमा पार्वती छन्, स्कन्द भुवनमा स्कन्द कुमार म आफै छु, धूम्र भुवनमा धूम्र ऋषि छन्, नैऋत्य भुवनमा अरू ऋषि छन्। यति भुवनका कुरा अब दिक्पाल कसरी भयो त्यो भन्दछु। कश्यप ऋषिका पुत्र इन्द्रले हिमालय पर्वतमा गएर धेरै कालसम्म कष्ट गरी तपस्या गर्दा श्री महादेव खुसी भई, हे इन्द्र, तिम्रो भक्तिदेखि म खुसी भएँ भनी वरदान दिए। पूर्व दिशाको दिक्पाल र अमरावतीको अधिपति मालिक गराई पठाइदिए। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे, श्री महादेव खुसी भई अग्नि भनी नाम राखे। आग्नेय कोणको दिक्पाल र शुद्धावतीको अधिपति गराई पठाइदिए। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे, श्री महादेव प्रसन्न भई यम भनी नाम राखी दक्षिण दिशाको दिक्पाल र यमपुरीको अधिपति गराई पठाइदिए। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे, महादेव खुसी भई निऋति भनी नाम राखी नैऋत्य कोणको दिक्पाल र कृष्णावतीको मालिक गराई पठाइदिए। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे, महादेव प्रसन्न भई वरुण भनी नाम राखी पश्चिम दिशाको दिक्पाल र श्रद्धावतीको मालिक गराई पठाइदिए। फेरि 49 वायुले गई त्यसै गरी तपस्या गरे, महादेव प्रसन्न भई वरदान माग भनी आज्ञा गर्नुभयो। 49 वायुले हामी 49 एक हुन सकौँ, हामीलाई कोहीले देखे नदेख्योस्, मात्र सुन, हाम्रो शब्द मात्र सुनोस्, बलमा पनि कसैले जित्न नसकोस् भन्दा महादेवले तथास्तु पनि वरदान दिए। वायु भन्ने नाम राखे वायव कोणको दिक्पाल र त्यहीँको अधिपति गराई पठाइदिए।
हावालाई कसैले नदेख्ने।
फेरि एउटाले गई त्यसै गरी तपस्या गरे, महादेव प्रसन्न भई कुबेर भनी नाम राखी उत्तर दिशाको दिक्पाल र अलकापुरीको अधिपति गराई पठाए। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे, महादेव खुसी भई विश्वकर्मा भन्ने नाम राखे ईशान कोणको दिक्पाल र यशोमतीको अधिपति गराई पठाए। हे अगस्त्य मुनि, दिक्पालहरू कसरी भए त्यो भने। अब श्री महादेवकी स्त्री सती देवी मर्दा उत्पन्न भएको कुरा भन्दछु सुन। कुमारले यस्तो आज्ञा गरेको सुनि अगस्त्य मुनि भन्दछन्, हे कुमार, सती देवी महादेवकी स्त्री कसरी भइन्, कसरी तिनको मृत्यु भयो त्यो आज्ञा गर्नुहोस्। यस्तो सुनि कुमार आज्ञा गर्दछन्, हे अगस्त्य मुनि सुन। अष्ट प्रजापति मध्ये जेठा दक्ष प्रजापतिकी वीरणी नाम गरेकी स्त्री थिइन्। वीरणी गर्भिणी भइन् र 10 महिनापछि एउटा छोरी जन्मिन्। तिनी खुब राम्री थिइन्। तिनको 1000 सूर्यको जस्तो तेज थियो। 32 लक्षणले युक्त थिइन्। पद्मपत्र जस्ता आँखा थिए। बिहानी पखको कलिलो घाम जस्तो रूप थियो। त्यस्तै छोरी जन्मदा दक्ष प्रजापतिको मनमा खुब आनन्द लाग्यो। आफ्ना पुरोहित वशिष्ठ आदि ऋषि र ज्योतिषहरू डाकी विधिपूर्वक न्वारन गराए। वशिष्ठ आदि ज्योतिषहरूले ज्योतिष शास्त्र विचार गरी भने, हे दक्ष प्रजापति, यस बालिकाको नाम सतीदेवी भयो, यिनी यही नामले प्रख्यात हुनेछिन् भनी सतीदेवी नाम राखे। यस्तो सुनि दक्ष प्रजापतिले खुब खुसी भए। श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराएर विदा गरे। मुनिहरू आफ्ना आफ्ना आश्रममा गए। इति श्रीस्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायं सतीदेवी उत्पत्तिर्नाम द्वितीय अध्याय समाप्तः।
उपनयतु मङ्गलं सकल जगन मङ्गलालय श्रीमान् दिनकर किरण
नवोदित नवनल निवेक्षण कृष्णकाले
वर्षन्तु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया
अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा
निर्धना सदना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्ग।
यो कुन्देन्दु तुषारहारधवलाय शुभ्रवस्त्रावृता
या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यपहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात्
करोमि यद्यत् सकलं परस्मै
नारायणायेति समर्पयेत्।
तत्।
श्री स्वस्थानी परमेश्वरी नमः यति भनेर श्रोता वक्ता सबले पुस्तकलाई पुष्पाञ्जली चढाएर नमस्कार गरी मेरो मनोकामना पुरा होस् भनेर ढोगी।